नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले कर्कलो गाभाको मिठो तरकारीको रेसिपी लिएर आएको छु। यसरी बनाएको तरकारी चाहिँ असाध्यै मिठो हुनुको साथै हाम्रो स्वास्थ्यको लागि पनि अति नै लाभदायक हुन्छ। अब बनाउनको लागि सुरुमा हामीलाई चाहिँ गाभै चाहिन्छ। मैले गाभा चाहिँ बजारबाट किनेर ल्याएको छु। अब चाहिँ हामीले यसरी केलाउनु पर्छ। सुरुमा गाभालाई चाहिँ अब यसरी छुट्याएर हामीले यसरी केलाउनु पर्छ। त्यहाँ पातलो निस्कन्छ, त्यो निकाल्नुपर्छ हामीले। अब यो गाभाको सिजनमा चाहिँ हामीले सबैले एकपल्ट बनाएर खानुपर्छ। खाँदाखेरि पनि असाध्यै मिठो हुनुको साथै हामीलाई राम्रो पनि हुन्छ स्वास्थ्यको लागि। अब हामीले चाहिँ भाँच्दा पनि हुन्छ, काट्दा पनि हुन्छ। मैले चाहिँ काट्दैछु। अब पातलाई पनि हामीले मजाले केलाएर काट्नुपर्छ। यो चाहिँ एकदम मजाले पाक्छ। अब चाहिँ एउटा आरीमा राख्दैछु। ल, मैले सबै काटेर पनि सकिसकेँ। अब चाहिँ म 3-4 पानी नै पखाल्छु। पखालेर जालीमा राख्दैछु, तर्काएर, पानी तर्काएर चाहिँ मजाले पखाल्नुपर्छ 3-4 पल्टै। कुकरमा राख्दैछु। अब नुन थोरै, अब पानी राख्नुपर्छ हामीलाई। पहिले सुरुमा चाहिँ हामीले उसिन्नुपर्छ। एक गिलासभन्दा अलिक कम राखेको छु। अलिक कुकरको अब बिर्को लगाउनुपर्छ। अनि हामीले चाहिँ ग्यास बालेर ग्यासमा बसाउनुपर्छ। अब 2 सिटी जति लागेपछि हावा गएर आफै हावा गइसकेपछि चाहिँ खोल्नुपर्छ अनि पाक्छ। ल हेर्नुहोस् त, मतक्क भएर पाकी पनि सकेको छ। मजाले मजाले कुच्याउनुपर्छ अब हामीले। ल, मजाले पाकिसकेको छ। अब कराईमा मैले कराई बसाइवरी अब तेल लगाउँछु। तेल चाहिँ मैले 1-2 चम्चा लगाएको छु। हजुरहरूले जुनै तेल लाउँदा हुन्छ, मैले चाहिँ तोरीको तेल लगाएको हो। अब मेथी दाना थोरै, अब जिरा दाना, ज्वानो। अब रातो रातो भइसकेको छ। अब रातो रातो भएपछि प्याज लाउनुपर्छ। मैले एउटा काटेको प्याज लगाएको, खोर्सानी एउटा, सानो कुर्का अदुवा सिलौटामा किच्याएर लगाएको, 3-4 केस्रा लसुन पनि मैले सिलौटामै किच्याएर लगाएको। अब हामीले एकैछिन फ्राई गर्नुपर्छ मसलालाई। मसला पनि रातो रातो भइसकेको छ, प्याज, अदुवा, लसुन। अब चाहिँ हामीले टमाटर राख्नुपर्छ। मैले 3वटा टमाटर काटेको राखेको। टमाटर राखेर पनि टमाटरलाई पनि पकाउनुपर्छ हामीले। अब छोपेर हामीले एकैछिन पकाउनुपर्छ। अब टमाटरलाई मजाले चलाउनुपर्छ, चलाएर कुच्याउनुपर्छ। अब एकपल्ट फेरि छोप्दैछु, टमाटर राम्ररी पाकेको छैन। अनि अब म डाडुले मजाले कुच्याउँछु टमाटरलाई। धेरै मसलाहरू पनि चाहिँदैन, एकदम सिम्पल पाराले पकाएकै मिठो हुन्छ यो चाहिँ। धेरै मरमसला हालेर मिठो हुँदैन। अब चाहिँ अघि उसिनेको गाभा राख्नुपर्छ। अब गाभा राखेर मजाले चलाउनुपर्छ। मैले थोरै पानी राख्दैछु। अब हजुरहरूलाई बाक्लो पातलो कतिको मनपर्छ त्यही अनुसार पानी राख्नुहोला। अब नुन स्वाद अनुसार, मैले नुन चाहिँ सुरुमा मात्रै थोरै राखेको थिएँ। नुन राखेर मजाले चलाउनुपर्छ। अब अब छोपेर हामीले पकाउनुपर्छ 3-4 मिनट। मजाले उम्लिसकेको छ। अब ल हेर्नुहोस् त, पाकेर पनि रेडी भइसक्यो। हजुरहरूलाई आलु गेडागुडी मिसाएर मनपर्छ भने मिसाउँदा पनि हुन्छ। मैले चाहिँ नमिसाई कर्कलो गाभा मात्रै पकाएको। टिमुर थोरै मैले सिलौटोमा पिसेर राखेको टिमुर। अब मजाले चलाउनुपर्छ टिमुर राखेर पनि। अब कागती अमिलो राख्दैछु। यो अलिक अमिलो राख्नुपर्छ, नभए कोक्याउँछ भनिन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ अमिलो चाहिँ राख्नुपर्छ। अब कागती चुक आफूसँग जे छ त्यो राख्दा हुन्छ। हेर्नुहोस् त, मजाको भएको छ पाकेर। अब खानको लागि पनि रेडी भइसक्यो। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब हामीले चाहिँ खानासँग खाएको असाध्यै मिठो हुन्छ, मलाई चाहिँ मिठो लाग्छ। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला यसरी, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।